राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ। आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको त झन्डा तेरो बाउको त्यो लाल पूर्जा हो र तैँले जलाउनलाई सम्पत्ति चाहिँदैन भने तँलाई कसले बनायो भने तँलाई त कसले चाहिँ बनायो पहिला साले। त जस्तो हामी पनि हो, हामीले पनि घन्टीको लागि स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कति दुःख गरेको थाहा छ। तँलाई मिडियाले चिन्ला, मलाई पनि मिडियाले त नचिन्ला, तर मैले पनि दुःख गरेको छु। चिन्नेले चिन्ला मलाई, तँलाई यस्तो क्यामेरा खिचेर घर घरमा आएको छैन नि। नि तपाईँ हो के जे पनि भन्ने हाँ म्या उसकै बाउको लाल पूर्जाको जस्तो जलाउनु जला देखा त भाइ, जलाएर देखा त तँलाई मैले देख्यो भने जाने त्यस्तो कुरा नगर है भाइ त मेरो अगाडि। हेर भाइ, दुर्गा प्रसादले उचाल्यो भनेर त धेरै नसन्की, धेरै फुर्ती नगर क्यामेराको अगाडि। म यस्तो गर्छु स्वतन्त्र पार्टीको म के अरे म सबै के अरे जलाइदिन्छु, छाप्नु भ्याएन ब्यान्ड यताउति नै के जलाएर देखा त तेरो बाउको सम्पत्ति हो लाल पूर्जा जलाउलाई साल डाक्टर निकोलस के निकोलस त तैँले के गरे साल मिहिनेत गरे हामी फल खाने त तैँले के गरेको छ भन्न। त हिँडेको थिइस् चुनावमा, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावमा हिँडेको थिइस्, जुनै बेला हार्छ जस्तो लागेको थियो, कसैले पत्यार ल्याएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भनेर? लामो लामिछाने गृहमन्त्री हुन्छ भनेर कसले सोचेको थियो? हाँ साला जितेपछि मैले गरेँ तैँले गरेँ जे पाइ त्यही नबढी नबोल भाइ, बुझिस्? के भुत्रो तँलाई के भने साला, तँलाई के भने त हात खुट्टा किन ढोग्नु चाहिँ गएको त फेरि? हाँ हात जोड्नु किन गएको त भतुवा? हाँ मलाई माफ गरिदिनु दाइ, मैले बढी बोलेँ त मुजी बोलमा जे पाइ बोल्ने तँलाई माफ पनि म भए तँलाई ती घोरो ठ्याक पारेर तँलाई ती थुनिदिन्छु बुझिस्? रविलाल छान दाइको सट्टा म भाइ तँलाई मैले छोड्छिस् साले जे पाइ त्यही बोल्छस् बोल्नु पाएन भनेर।
मिलेर देश बनाउनुपर्छ भन्न आएको थिएँ।
के हुन सरी भन्नुभयो, के भएर?
होइन, मलाई अलिकति धेरै बोलेको थिएँ होइन त्यो कुराहरूमा।
केही छैन, के बोल्न पाइहालिन्छ नि।
अब हिरासतमा परियो त आफ्नो दाइ हो, अलिकति दुःख लागेको थियो त्यही भएर।
प्रहरीले आफ्नो काम गर्छ। मैले अब प्रहरीको हरेक प्रहरीलाई यहाँबाट देशैभरिको प्रहरीलाई यसलाई समाएर नसमाएर त मैले भन्न मिल्दैन नि त, सिस्टमले उसले नचाहिने चिज नगर्नुहोस् भन्ने मात्र मैले भन्ने हो, होइन केही छैन। ए सरी भन्नु पर्दैन तपाईँले, कहाँ सरी भन्नुपर्छ तपाईँले? तपाईँको हौसला बुलन्द राख्नुहोस्, राम्रो काम गर्नुहोस्, अन्यायको विरुद्ध बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्, राम्रो मान्छेको साथ दिनुहोस्, राइट र रङ छुट्याउने कोसिस गर्नुहोस्, आवेग उत्तेजना भन्दा पनि लामो समयसम्म सोच्नुहोस् न, केही छैन, राम्रो है। तपाईँलाई सधैँ सधैँ शुभकामना छ।
युवा पार्टी भन्ने स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यही भएर सोचिरह होला नि डाक्टर निकोलस त अहिले अब म त्यहाँ जानु पऱ्यो, अब रवि दाईसँग माफी माग्नु पऱ्यो, अब दाई मलाई सरी गरिदिनु होला भनेर फेरि मिल्छ भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको त बिहान जलाउने झन्डा जलाउने भनी त म्या त तँलाई मैले भेटोस् न म्या त जलाउनु भनी अनि फेरि त रवि दाई कहाँ गएर फेरि दाई मलाई माफी मागिदिनु भनी सरी माग्ने त जस्तो म्या साला भ्रष्टाचार त तैँले देशले बिगार, तैँले त उन्नति गर्दैन कि। सुन है साथीहरू सबैजना यङ केटाहरू, यङ जेनेरेसनको सबैजना केटाहरू, डाक्टर निकोलसले देश बनाउने देश बिगार्छ। जोतिर पनि लाग्ने दैचुरा खा त खाने अनि त्यस्तो त्यो बोल्छ तिमीले
होइन। हाम्रो कतिवटा अमृतकुण्ड छ देशैभरि होइन। हो यस्तो खालको चाहिँ हामीले कालीगण्डकी, गोसाइकुण्ड होइन, एकदम नेचुरल्ली हाम्रो खतरा छ कि संसारसम्म राम्रो देश हो कि। हाम्रो 1 लिटर पानीको $30,000 बेच्नु मिल्छ कि संसारमा के सर।
अब स्वास्थ्य कस्तो हुनुपर्छ अन्तिममा आएन, स्वास्थ्यको बारेमा थोरै।
होइन, अब स्वास्थ्य चाहिँ कस्तो हुनुपर्छ भन्दा फ्री स्वास्थ्य, कम्प्लिट फ्री, बिमा गर्ने, रक्सी चुरोट गाँजा होइन, यो लोकल रक्सी सबैको करले चाहिँ हामीले स्वास्थ्यमा शिक्षामा लगानी गर्ने, बिमा गर्ने, 3-3 हजार अहिले छ, 5-5 हजार बनायो भने पुरै पुग्छ होइन। त्यसै बिरामी सरकारीमा गए पनि जाओस्, मेडिकल टुरिज्म, मेडिकल एजुकेसन टुरिज्मको पनि एकदम हब बनाउनु पर्यो। र
साथीहरू के भन्छ डाक्टर निकोलसले के भन्छ, यसको कुरा विश्वास गरेर हुन्छ? यो फट्टा ए भन्छ पानी लिटरको 30,000 बेच्ने हामी यस्तो पनि बाबु विचार पहिला पहिला घरको फ्यामिलीलाई सुधार त सबभन्दा पहिला के थाहा छ तँलाई अझ तेरो दिमाग पुगेको छैन देश बनाउनुतिर। पहिला घरको परिवार सुधार, तेरो दिदीबहिनी होला, दाजुभाइ होला, आमा बाउ होला, सबैले सुधार, अनि देश सुधार्न आइज है। त बोल्नु पायो भने जे नि बोल्छस् अनि सरी दाई भनेर पाउँछस् त पाउँछस्? जे पनि बोल्नु पायो भनेर अनि सरी दाई भनेर हुन्छ। पानी तँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ नि, हामीलाई पनि थाहा छ, तँलाई जति थाहा छ हामीलाई पनि थाहा छ यो देशमा के के छ। ढुङ्गा बेचे पैसा आउँछ, अखराक रुख बेचे पैसा आउँछ, पानी बेचे पैसा आउँछ, फोरै बेचे पैसा आउँछ, जे बेचे पनि पैसा आउँछ। तँलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। तर हामीले बोले त मिडिया अगाडि बोले त तेरो कुरा सबले सुने त, मलाई पनि मिडियाले खिचोस् त अनि मेरो बारेमा नि अनि सुन्दैन, जे पाइ त्यो भन्छ मैले दही चिउरे। यसो कुरा कसले विश्वास नगर्ने, यो दही चिउरे यो देशमा आयो भने देश यसले चाहिँ खोकरै पार्छ। त त्यही त पाल परेको देश बल्ल बल्ल अलिअलि टालो लाग्छ झनै पाल पार्छ है साथीहरू। यङ केटाहरू चाहिँ यसको कुरा नसुन्नु, यो दही चिउरो हो, यसको कुरा सुन्दैन। देश मिलाएर चलाउ न, दुर्गेशको भाषण सुन्नु त्यसरी है त।
84 करोडको कागजमा साइन गरेको छ। खोला गरे लामिछानेको नाति फलानु ना लामिछानेको छोरो रवि लामिछाने भनेर साइन गरेको छ, मैले होइन भनेको छ, पैसा चाहिँ लिएर खाएको छ। कस्तो उल्लु।
काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस् या जोसुकै पार्टी होस्, अरू पनि जोसुकै पार्टी, देश मिलाएर चलाउन। रवि दाइले के गर्नु खोजिरहेछ, जा अब यार के गर्नु खोजिरहेछ, खुट्टा तान्ने काम नगर तिमीहरू सबैजना के यस्तो गर्यो उस्तो गर्यो र गर्यो होला त, ल लेख्यो होला त कागजमा, तर सबुत सबै चाहियो नि त भने खै सबुत कागजमा लेख्दामै हुन्छ, यहाँ फसाउनु खोज्ने होला नि त, ढड्डामा फाइल पल्टाउँदा होला, ल्याप्ची हाने होला यार, करोडौँ करोड पैसा ल्याएको ल्याप्ची हाने हुँदैन सबै। खै त्यो कागज कहाँ गयो? खायो मुसाले, कसले खायो, के भयो? जे पाइ त्यो आरोप लाउने। त्यस कारणले गर्दाखेरि यो देश कहिले भन्दैन कि उसले उसको खुट्टा तानेको छ, ऊ माथि उनलाई उसको खुट्टा ताने, उसले उसको खुट्टा ताने, कहाँबाट देश बन्छ? देश भन्नुले जति नेताहरू छ सबैजना एकजुट हो, कसैको कुरा नकाट। अब के भनेर देश बनाउने? 5 वर्ष चाहिँ अब हामीले कसैको कुरा नकाट्ने, कसैलाई नराम्रो नगर्ने। अब धेरै भयो, धेरै राष्ट्रको ढुकुटी सम्पत्ति सबै सकाइसक्यो हामीले, अब चाहिँ हामी देश बनाउनु पर्छ, देशतिर चाहिँ अब हामी चाहिँ जानुपर्छ भनेर त देश बनाऊ है साथी भाइ सबैजना नेताहरूलाई त मेरो अनुरोध छ, कुरा नकाट न क्या, कुरा त यो काटेको त वर्षैदेखिको, देश बनाऊ क्या, देश बनाऊ है त। अब देश बनाऊ, अरू कुरा नकाट, केही पनि कुरा नकाट, कुरा काटेर केही पनि हुँदैन। एकले अर्कोले कुरा काटे, अर्कोले कुरा काटे, बेलुका सबैजना साथी भएर भेला भएर रक्सी खाने होला पार्टी, त्यही त हो नि, यस्तो भनेको छ उस्तो भनेको छ भन्ने बस्ने खाने, देशलाई पाल परे ढुङ्गा झन् पाल पर्ने, टाल्नु खोज न, टाल्नु खोज क्या, टालेर अर्को नयाँ बनाऊ क्या, बुझेनौ भन्दै साथीहरू म चाहिँ आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। अर्को यस्तै यस्तै भिडियो हेर्नुको लागि, तथ्य सत्य थाहा भिडियो हेर्नुको लागि चाहिँ रन्जितको च्यानल सब्सक्राइब गर्नु होला, रन्जित बलामी।